आजको यस विशेष छलफलमा सबैलाई स्वागत छ। हामी आज आर्थर मिलरको एउटा निकै चर्चित र शक्तिशाली नाटक अल my सन्सबारे कुरा गर्दैछौँ। यसको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
हो, यो नाटक साँच्ची नै निकै मार्मिक छ। बाहिर हेर्दा सामान्य देखिने एउटा परिवार, तर भित्र कति धेरै रहस्य, अपराधबोध लुकेको छ भन्ने देखाउँछ।
हाम्रो छलफलको आधार चाहिँ YouTube channel English Literature and Language with सुलेखामा भएको यसको विश्लेषण रहनेछ। त्यहाँबाट मुख्य कुराहरू टिपेर हामी छलफल गर्नेछौँ।
एकदम। हाम्रो उद्देश्य कथा मात्र भन्नु होइन, बरु त्यो पारिवारिक प्रेम र सामाजिक जिम्मेवारी बीचको के अरे त्यो द्वन्द्वलाई बुझ्नु हो।
हो, जुन यो नाटकको एकदमै केन्द्रमा छ, होइन त? जब व्यक्तिगत फाइदा समाजको हितभन्दा माथि हुन्छ, के हुन्छ? सायद यही प्रश्नबाट सुरु गरौँ।
हुन्छ। यो नाटक अब 1947मा पहिलो पटक देखाइएको थियो, दोस्रो विश्वयुद्ध भर्खर सकिएको बेला।
ए, त्यो समयको अमेरिका।
हो, अमेरिका। आशा र पुनर्निर्माणको समय थियो, तर मिलरले चाहिँ त्यो आशाको पछाडि लुकेको नैतिक खोक्रोपनलाई देखाउन खोजेका छन् जस्तो लाग्छ।
अनि कथा एउटै ठाउँमा घट्छ है, केलर परिवारको घर पछाडिको आँगनमा।
हो, पुरै नाटक त्यही आँगनमा। त्यो आँगन एकातिर पारिवारिक सुरक्षाको प्रतीक जस्तो देखिन्छ, तर अर्कोतिर त्यो बाहिरी संसारको त्यो कठोर सत्यबाट लुक्ने ठाउँ पनि हो। असफल प्रयास भनौँ न।
र यो त एउटा त्रासदी हो, होइन? ट्रेजेडी। मतलब एकजना पात्रको गल्तीले सबैलाई विनाशतिर लैजाने।
हो, क्लासिक अर्थमा नै त्रासदी हो। यहाँ त्यो मुख्य पात्र जसको गल्तीले सबै सुरु हुन्छ, ऊ चाहिँ जो केलर हो।
जो केलर, एक व्यापारी।
हो, सफल व्यापारी, जसले युद्धको बेला सेनालाई खराब पाटपूर्जा पठाएको आरोप लागेको थियो, तर उनी सफाई पाएका थिए, कानुनी रूपमा मात्रै।
ए, कानुनी रूपमा सफाई पाए, तर नैतिक रूपमा दोषी नै थिए।
हो, त्यही विगतले नै नाटकको वर्तमानलाई एकदमै गाँजेको छ।
परिवारमा अरू को को छन् त मुख्य पात्र, जसले यो कथालाई अगाडि बढाउँछन्?
उनकी श्रीमती केट केलर, उनी चाहिँ आफ्नो जेठो छोरा ल्यारी युद्धमा हराएको भए पनि ऊ अझै जिउँदैछ, फर्किन्छ भन्ने भ्रममा बाँचिरहेकी छिन्।
ए, त्यो किन होला?
त्यो सायद उनको अपराधबोध र सत्यसँग के अरे सामना गर्न नसक्ने एउटा तरिका हो। उनले आँगनमा ल्यारीको सम्झनामा एउटा स्याउको रुख पनि रोपेकी हुन्छन्।
त्यो रुख त नाटक सुरु हुनु अघि नै भाँचिन्छ नि है, आँधीले।
हो, त्यो भाँचिनु पनि एउटा सङ्केत जस्तो हो, परिवारको जग हल्लिँदैछ, केही नराम्रो हुँदैछ भन्ने।
अनि उनीहरूको कान्छो छोरा क्रिस केलर, ऊ चाहिँ अलि आदर्शवादी छ भनिन्छ नि।
हो, क्रिस आदर्शवादी छ, बुबालाई धेरै सम्मान गर्छ, तर भित्रभित्र कतै न कतै केही गडबड छ भन्ने उसलाई पनि लागिरहेको छ।
उसको त्यो आदर्शवाद र बुबाको वास्तविकता बीचको टक्कर नै मुख्य द्वन्द्व हो त?
हो, त्यो एकदमै महत्त्वपूर्ण द्वन्द्व हो। अनि अर्को परिवार छ, डिभर परिवार, एन डिभर।
एन डिभर, उनी त ल्यारीकी पहिलेकी मङ्गेतर थिइन्, होइन?
हो, पहिले ल्यारीकी मङ्गेतर, तर अहिले क्रिससँग विवाह गर्न केलर निवास आएकी छिन्। उनको आगमनले नै भनौँ न विगतका रहस्यहरू खोतल्न थाल्छ।
अनि एनका बुबा स्टिभ डिभर, उनी पनि त यो कथामा जोडिएका छन्।
हो, स्टिभ डिभर, जो केलरका पूर्व व्यापार साझेदार, उनी चाहिँ त्यही खराब पाट पूर्जा पठाएको केसमा जेलमा छन्।
ए, जो चाहिँ बाहिर, स्टिभ चाहिँ जेलमा।
हो। अनि एनको भाइ जर्ज डिभर, ऊ वकिल बनेको छ। ऊ आफ्नो बुबा निर्दोष छन् भन्ने थाहा पाएर सत्य बाहिर ल्याउन र सायद बदला लिन आउँछ।
छिमेकीहरू पनि छन् है, डाक्टर जिम बेलिस, उनकी श्रीमती स्यू।
छन्। उनीहरूले समाजको त्यो सम्झौतावादी, अलि यथार्थवादी पक्ष देखाउँछन्। अनि अर्को छिमेकी फ्र्याङ्क लुबी, जो ज्योतिषमा विश्वास गर्छन्, उनले केटको भ्रमलाई झन बढाइदिन्छन् ल्यारीको कुण्डली हेरेर।
ल, अब त्यो मुख्य घटनामा जाउँ न, जसले यो सबै कुरालाई जोडेको छ। त्यो खराब पाटपूर्जाको कथा। कसरी भयो त्यो खासमा?
यस्तो भयो, युद्धको समय थियो। जो केलर र स्टिभ डिभरको कम्पनीले अमेरिकी सेनाको P-40 विमानका लागि सिलिन्डर हेड बनाउने ठेक्का पाएको थियो।
ठिक छ।
तर उत्पादन गर्दा केही सिलिन्डर हेडहरूमा चिरा परेको देखियो, 120वटा जतिमा। यो कुरा पहिला नाइट फोरम्यानले थाहा पाएर स्टिभलाई भने।
अनि स्टिभले जोलाई खबर गरे।
हो, स्टिभले फ्याक्ट्रीबाट जोलाई फोन गरे, तर जो केलर त्यति बेला बिरामी भएको बहाना गरेर घरमै बसेका थिए।
बहाना? किन बहाना गर्नु पर्यो?
किनभने उनलाई थाहा थियो, यदि फ्याक्ट्री गयो भने ती खराब पार्ट पूर्जा पठाउन रोक्नुपर्छ। रोक्दाखेरि ठूलो आर्थिक नोक्सान हुन्छ, ठेक्का गुम्छ भन्ने डर थियो।
ए, पैसाको लोभ।
हो। अनि उनले घरबाटै फोनमा स्टिभलाई ती चिरा परेका पार्ट पूर्जालाई टालटुल पारेर वेल्डिङ गरेर पठाउन निर्देशन दिए।
स्टिभले किन माने त्यस्तो गर्न?
किनभने जोले फोनमा निर्देशन मात्र दिएनन्, उनले के भने भने पछि केही गडबड भयो भने सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर वाचा गरे।
ए, जिम्मेवारी लिन्छु भनेपछि स्टिभले पत्याए।
हो, स्टिभ अलि जोको अगाडि के अरे दब्ने खालका थिए। उनले त्यो आदेश माने, तर त्यो निर्णय एकदमै भयानक साबित भयो।
कसरी?
ती खराब पार्ट पूर्जा लगाएका 21वटा विमानहरू दुर्घटना भए अनि 21 जना पाइलटको मृत्यु भयो।
ओहो, 21 जना।
हो, ठूलो क्षति भयो।
अनि त्यसपछि अदालतमा मुद्दा चल्यो होला नि?
चल्यो। दुवैजना, जो र स्टिभ दुवैलाई मुद्दा लाग्यो। स्टिभले त सत्य बताएका थिए भन्ने बुझिन्छ, किनकि पछि जर्जले बुबा निर्दोष भएको थाहा पाउँछन्।
तर जोले चाहिँ?
जोले चाहिँ आफू बिरामी भएर घर बसेको, मलाई केही थाहा थिएन भनेर झुटो बयान दिए। उनले स्टिभलाई पुरै धोका दिए।
अनि अदालतले पत्यायो?
सुरुमा तल्लो अदालतले दुवैलाई दोषी ठहर्याएको थियो, तर पछि अपिल अदालतले चाहिँ जोलाई सफाई दियो। स्टिभ जेल गए।
अनि जो बाहिर आएर व्यापारमा झन सफल भए?
हो, झन धनी भए, तर समाजले, छिमेकीहरूले उनलाई शङ्काको नजरले हेर्थे। कतिले त उनलाई पछाडि हत्यारा पनि भन्थे रे।
ए, बाहिरी सफलता तर भित्र अपराधबोध।
ठ्याक्कै। यही पृष्ठभूमिले गर्दा नाटकको वर्तमान घटनाक्रम एकदमै तनावपूर्ण बन्छ।
अब एन डिभरको आगमनले के तरङ्ग ल्याउँछ त? उनी त क्रिससँग बिहे गर्न आएकी हुन्।
हो, तर केट केलर यसको एकदम विरुद्धमा छिन्, किनकि एन पहिले ल्यारीकी मङ्गेतर थिइन् अनि केटलाई त ल्यारी फर्किन्छ भन्ने छ।
छोरा फर्किन्छ भन्ने आमाको विश्वास।
हो, त्यसैले एनको आगमनले केटको त्यो भ्रम टुट्ने र परिवारले लुकाएर राखेको सत्य बाहिर आउने खतरा बढ्छ।
यही बीचमा त ल्यारीको बारेमा पनि एउटा डरलाग्दो सत्य लुकेको छ नि, होइन? जुन धेरै पछि मात्र खुल्छ।
हो, त्यो एकदमै महत्वपूर्ण रहस्य हो। ल्यारी, जो आफै पाइलट थियो, उसले अखबार पढेर आफ्नो बुबाको अपराधबारे थाहा पाएको थियो।
ए, उसलाई थाहा भइसकेको रहेछ?
हो, अनि त्यो कुराले उसलाई यति धेरै चोट पुर्यायो कि उसले एनलाई एउटा पत्र लेख्यो अनि जान जाने आफ्नो विमान दुर्घटना गराएर आत्महत्या गर्यो।
आत्महत्या? सेनाले त हराइरहेको भनेको थियो नि।
हो, सेनाले मिसिङ इन एक्सन भनेर रिपोर्ट गर्यो, तर वास्तविकता आत्महत्या थियो। उसले त्यो P-40 विमान चलाउँदैन थियो जुनमा खराब पार्ट पूर्जा थिए। उसको मृत्यु बुबाको अपराध बोधले भएको थियो।
अनि त्यो पत्र चाहिँ एनसँग सुरक्षित थियो।
हो, एनसँग थियो त्यो पत्र।
अनि जब जर्ज डिभर, एनको भाइ, जेलमा बुबालाई भेटेर सत्य थाहा पाएर केलर निवास आउँछन्, तब त झन ठूलो टकराव हुन्छ होला।
हुन्छ। जर्ज एकदमै रिसाएर आएका हुन्छन्। उनले क्रिसलाई सबै कुरा भन्छन्, कसरी तिम्रो बुबाले मेरो बुबालाई फसायो भनेर।
क्रिसले सुरुमा पत्याउँदैन होला है, आफ्नो बुबालाई यति सम्मान गर्ने मान्छेले।
पत्याउँदैन, तर बिस्तारै प्रमाणहरू देखिन थाल्छन्, कुराहरू मिल्दै जान्छन् अनि क्रिस र जो बीच चर्को बहस हुन्छ।
त्यो बहस निकै महत्त्वपूर्ण होला है।
एकदमै। जोले आफूलाई बचाउ गर्न खोज्छन्, मैले जे गरेँ त्यो तिमीहरूकै लागि गरेको, क्रिसको लागि, ल्यारीको लागि, परिवारको लागि गरेको, व्यापार बचाउन गरेको भन्छन्।
यो परिवारका लागि भन्ने तर्क, यो त निकै सुनिने तर्क हो। मिलरले यसलाई कसरी देखाएका छन्?
हो, यो नाटकको एकदमै केन्द्रीय नैतिक प्रश्न हो। जोले आफ्नो अपराधलाई पारिवारिक प्रेम र जिम्मेवारीको खोल ओढाउन खोज्छन्, तर मिलरले के देखाउँछन् भने यो कति साँगुरो र खतरनाक सोच हो।
कसले?
के आफ्नो परिवारको लागि अरूको परिवार, अरू 21वटा परिवार उजाड्न पाइन्छ? के समाजप्रतिको जिम्मेवारी भन्दा पारिवारिक स्वार्थ ठूलो हुन सक्छ? यो प्रश्न उठाउँछ नाटकले।
यो त अमेरिकी सपना, त्यो अमेरिकन ड्रिम माथिकै गम्भीर प्रश्न भयो नि, होइन? सफलता, पैसा, परिवार, तर कस्तो मूल्य चुकाएर।
बिल्कुल। मिलरले अमेरिकी सपना र पुँजीवादको त्यो अँध्यारो पक्षलाई उदाङ्गो पारेका छन्।
स्रोतको विश्लेषणमा पनि भने जस्तै मिलरले पुँजीवादलाई अलि शोषणकारी प्रणालीको रूपमा हेरेका थिए, जहाँ नाफा र पैसाले मान्छेको सम्बन्ध, नैतिकता सबैलाई पछाडि पारिदिन्छ।
जो केलर त्यही पैसा कमाउने धुनमा अन्धो भएका पात्र हुन् त?
हो, उनले आफ्नो मानवता, आफ्नो जिम्मेवारी बोध सबै गुमाए। उनको त्यो सफलता रगतले पोतिएको छ भन्ने देखाउँछ नाटकले।
नाटकको क्लाइम्याक्स, त्यो चरमोत्कर्ष कसरी आउँछ त? त्यो ल्यारीको पत्र कसरी बाहिर आउँछ?
जब केटले क्रिस र एनको बिहे रोक्न अन्तिम प्रयास गर्छिन्, त्यतिबेला एन बाध्य हुन्छिन्। उनले ल्यारीले आत्महत्या गर्नु अघि लेखेको त्यो पत्र सबैलाई देखाउँछिन्।
अनि त्यो पत्रले सबै कुरा बदलिदिन्छ।
हो, त्यो पत्रले सबै भ्रमहरू तोडिदिन्छ। त्यसमा ल्यारीले स्पष्ट लेखेको हुन्छ, बुबाको अपराध थाहा पाएपछि म बाँच्न सकिन, त्यसैले यो गर्दैछु भनेर।
ओहो, यो पत्रले जो केलरमाथि कस्तो असर पार्छ त?
क्रिसले त्यो पत्र आफ्नो बुबा जोलाई पढेर सुनाउँछन्। त्यो सुनेपछि जो केलर पूर्ण रूपमा टुट्छन्। उनले पहिलो पटक साँच्चीकै आफ्नो कामको परिणाम कति भयानक रहेछ भन्ने महसुस गर्छन्।
उनले ती 21 जना पाइलटलाई पनि आफ्नै छोरा जस्तो देख्न थाल्छन्।
हो, उनको त्यो अपराध केवल एउटा व्यापारिक बेइमानी मात्र थिएन, त्यो त हत्या थियो भन्ने बोध हुन्छ। अनि त्यो क्षणमा उनले त्यो प्रसिद्ध लाइन भन्छन्, "They were all my sons", तिनीहरू सबै मेरा छोराहरू थिए।
यही वाक्यले नाटकको शीर्षकलाई पनि सार्थकता दिन्छ है, अल my sons.
एकदम। जिम्मेवारी केवल आफ्ना सन्तानप्रति मात्र होइन, समाजका हरेक व्यक्तिप्रति हुन्छ भन्ने त्यो गहिरो बोध हो।
ढिलै भए पनि त्यो बोध त आयो उनमा।
आयो, तर निकै ढिलो। र त्यो बोधले उनीलाई शान्ति दिँदैन। उनी त्यो भार सहन सक्दैनन्। उनी घरभित्र जान्छन् र बन्दुक पड्केको आवाज आउँछ। उनले आत्महत्या गर्छन्।
आत्महत्या। के यसलाई प्रायश्चित मान्न सकिन्छ?
यो अलि जटिल प्रश्न हो। नाटकले सिधा जवाब दिँदैन। एकातिर यो उनको अपराधको स्वीकारोक्ति हो, त्यो अपराध बोध सहन नसकेर गरेको काम हो। अर्कोतिर यो जिम्मेवारीबाट भाग्ने अन्तिम तरिका पनि त हो नि, होइन र?
हो त, दर्शकलाई नै सोच्न छोडिदिन्छ।
हो, अनि क्रिसलाई पनि अपराध बोध हुन्छ, मैले बुबालाई किन रोक्न सकिनँ भन्ने। केटले उसलाई सान्त्वना दिन्छन्, तर परिवार त तहस नहस भइसक्यो।
यो अपराधबोधको विषय पनि निकै गहिरो छ है नाटकमा। जो, केट, क्रिस सबै कुनै न कुनै रूपमा दोषी महसुस गर्छन्।
गर्छन्। केटको अपराधबोध उनको त्यो छोरा फर्किन्छ भन्ने भ्रममा देखिन्छ, सत्यलाई नकार्ने प्रयासमा। क्रिसको अपराधबोध उसको आदर्शवाद र बुबाको वास्तविकता बीचको द्वन्द्वमा देखिन्छ। अनि पछि त आफू पनि त्यो रगत मिसिएको व्यापारको हिस्सा भएकोमा पनि। जोको अपराधबोध सुरुमा दबिएको हुन्छ, लुकाइएको हुन्छ, तर अन्तमा विस्फोट भएर आउँछ।
सत्य र भ्रमको खेल पनि उत्तिकै मार्मिक छ। केटको भ्रम, जोको निर्दोषिताको भ्रम, यी सबै टुट्दा कति पीडा हुन्छ होला।
हो, मिलरले के देखाउँछन् भने भ्रममा बाँच्नु भनेको क्षणिक राहत मात्र हो। सत्य जतिसुकै तितो भए पनि त्यसको सामना नगरी सुख छैन। त्यो परिवारले बनाएको सुरक्षाको पर्खाल, त्यो सामान्य देखिने जीवन, त्यो सबै भत्किन्छ जब सत्य बाहिर आउँछ।
युद्धको भूमिका पनि महत्त्वपूर्ण छ नि है। युद्धले कसरी यो सबै सम्भव बनायो?
छ। युद्धले एकातिर के अरे नाफा कमाउने ठूलो अवसर सिर्जना गर्यो, जसले जो जस्ता मान्छेलाई लोभ देखायो।
हो।
अर्कोतिर युद्धको त्यो दबाब, त्यो अराजकताले मान्छेको नैतिक सीमाहरूलाई अलि धुमिलो बनाइदियो। अनि सबैभन्दा महत्त्वपूर्ण, युद्धले ल्यारी जस्ता कैयौं युवाहरूको ज्यान लियो, परिवारहरूलाई कहिल्यै निको नहुने घाउ दियो।
यो युद्धको पृष्ठभूमिले पात्रहरूको निर्णय र नियतिमा गहिरो असर पारेको छ।
एकदमै। नाटक युद्धको बारेमा सिधै नभए पनि युद्धको प्रभाव जताततै देखिन्छ।
त्यसो भए समग्रमा हेर्दा अल my सन्सले दिन खोजेको मुख्य सन्देश के हो जस्तो लाग्छ?
मलाई लाग्छ मुख्य सन्देश के हो भने हाम्रो हरेक कामको, व्यक्तिगत कामको पनि सामाजिक परिणाम हुन्छ र हामी त्यो परिणामप्रति जिम्मेवार हुनुपर्छ। परिवारको लागि वा आफ्नो व्यापारको लागि भनेर गरिने अनैतिक कामहरूले अन्तत आफैलाई र आफ्नै परिवारलाई पनि विनाशतिर लैजान्छ।
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाजप्रतिको दायित्व बुझ्नुपर्छ भन्ने।
हो, मिलरले हामीलाई हाम्रो नैतिक दिशा कता छ भनेर जाँच्न लगाउँछन्। बृहत्तर मानवताप्रति हाम्रो के जिम्मेवारी छ भनेर सोच्न बाध्य बनाउँछन्।
यो सन्देश त आजको समयमा झनै सान्दर्भिक छ जस्तो लाग्छ, जहाँ व्यक्तिगत सफलता, नाफा त्यसलाई नै सबैभन्दा ठूलो कुरा मान्ने चलन छ नि।
एकदम। त्यसैले यो नाटक अहिले पनि उत्तिकै शक्तिशाली छ। यसले हामीलाई हाम्रो छनौटहरूबारे गहिरो गरी सोच्न लगाउँछ।
त्यसो भए श्रोताहरूका लागि एउटा अन्तिम विचार छोडेर जाउँ न त। आजको यो तीव्र प्रतिस्पर्धी संसारमा जहाँ सफलताको दौड छ, हामी कसरी आफ्नो व्यक्तिगत महत्वाकांक्षा, पारिवारिक हित र त्योभन्दा ठूलो समाजप्रतिको नैतिक जिम्मेवारीबीच सन्तुलन कायम गर्न सक्छौँ?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
हामीले दैनिक लिने निर्णयहरू, चाहे सानो होस् वा ठूलो, त्यसले अरूलाई कसरी असर गरिरहेको हुन सक्छ भनेर हामी कत्तिको सोच्छौँ? अल my सन्सले उठाएको यो प्रश्नमा सायद हामी सबैले बेला बेला घोत्लिनु जरुरी छ, होइन त?
हो, पक्कै पनि। यो नाटकले एउटा ऐना देखाउँछ र त्यो ऐनामा के देखिन्छ त्यसबारे सोच्नु नै यसको अध्ययनको सार्थकता हो जस्तो लाग्छ।